किराँती।
ए अँ
हो, ऊ चाहिँ मेरो सानो बाउ हो।
के भाउ?
सानो बाउ हो।
सोना बाउ भने चाहिँ के हो त?
सानो बाउ भनेको चाहिँ मम्मीको बहिनीको श्रीमान क्या हो।
अँ मम्मीको बहिनीको, आफ्नै मम्मीको बहिनी श्रीमान?
मेरो मम्मीको काकाको छोरी को श्रीमान हो क्या।
आमाइ तपाईँ त ठुलो मान्छेको ऊ पो रहेछ यार।
अनि
कुन पार्टीलाई चाहिँ बढी विश्वास गरेको त भाइले?
हाम्रो सप्तरीतिर त त्यही घन्टी हो, अनि के हो।
घन्टी हो? ओ my God, यो बाटो चाहिँ कहिले नबनाउने भयो छ्या, झ्याउ लाग्दा।
अँ भने यहाँको त जहिले यत्तिकै हुन्छ।
अब चुनावको बेला छ, यसो बाटो भ्ल्याटभ्लुट बनाएर यसो
भोट दिने नि होइन,
जनताको मन जित्नु नि होइन।
त्यही भएर।
घन्टी भाइले घन्टी बजाएर बिहान बिहान 2 रुपियाँको ठिकै छ। कभी कभी ऐसा भी होता है होइन, कुनै प्यासेन्जरले बढी दिएला नि त 2 रुपियाँ, अनि त्यसले गर्दाखेरि मेन्टेन हुन आउँछ।
अब जताततै हेर्ने भने घन्टी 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 भन्ने छ के अरे, चुनावै हुँदाखेरि कसले जित्छ भन्ने थाहै हुँदैन फेरि।
अँ
फेरि काण्ड त दुइटैको फेरि त्यो अस्ति अब त्यो जेनजी आन्दोलनमा फेरि त्यो केटाकेटी मर्नुमा नि फेरि बालेनको हात पनि भन्छ होइन, त्यो पनि भन्छ।
त्यही त नि, म चाहिँ के भन्छु,
फेरि रवि लामिछानेको पनि फेरि काण्ड चाहिँ काण्डै काण्ड त छ।
त्यो भइसकेपछि मान्छेले त्यो जात हेर्नु, आफ्नो आफन्तहरू हेर्नुको मुख्य कारणै त्यही हो कि आफ्नो मान्छेले जित्यो भने त्यहाँनिर सजिलो हुने भयो के अरे।
त्यो चाहिँ हो, हुने भयो,
आर्थिक रूपमै सहयोग नभए पनि कति चिज सैद्धान्तिक रूपमा पनि सहयोग हुन्छ नि त, त्यसरी पनि हेर्छ कि मान्छेले।
मजाले हुन्छ नि त्यो त। त्यही त नि, भोट कार्ड त होला भनेपछि तपाईँको पक्कै पनि
छ।
भोट ठोकेरै जाने हो कि के हो?
भोट त भ्याइन्छ
भ्याइन्छ है। भनेपछि यसपालि घन्टीले नै ठोकिने होला तपाईँ नि होइन? के छ विचार?
त्यस्तै।
मेरो विचारमा चाहिँ हामी जनताको प्रतिनिधि भइसकेपछि जनतासँग पनि हुनुपर्छ जस्तो लाग्छ है।
हामी त पहिला पहिला लायो, पहिला थुप्रै पटक लायो, माओवादीले लायो होइन।
हर्क साम्पाङले त निकै राम्रो काम गरेर रहेछ नि त नि।
काम त राम्रै गरेको उसले राम्रै पनि छ कि, घरिघरि चाहिँ तल्ना बितल्को बोलेको चाहिँ मन पर्दैन क्या।
अँ अनि बालेन र हर्कमा त धेरै फरक पो देख्यो कि। आमामा,
बालेनको यस्तो दुइटैको कार्यशैली फरक हो, दुइटैको ठिक हो फेरि। जस्तो अब अहिलेको चुनावले चाहिँ को कतिको पानीमाथि तल भन्ने देखाउँछ, देखाउन त।
हर्कको देशमा दुःख गर्न मलाई साह्रै माया लाग्यो क्या। मेरो पसिना त्यहाँ चुहाउनै चाहेन, मैले चुहाउनै सकेन क्या। अनि त्यतिखेर मेरो दिमागमा के आयो थाहा छ? ओ my God, यो पसिना मैले मेरो देशमा चुहाएको भए बरु योभन्दा राम्रो पैसा मैले उतै कमाउँथेँ होला, एटलिस्ट मेरो देशको लागि केही त हुन्थ्यो होला नि जस्तो लाग्यो क्या मलाई। Hello everyone, good morning and welcome back to my vlog YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। यतिखेर चाहिँ बिहानको 5:40 गइरहेको छ होइन। आज पनि हल्का छिटै भएछ। छिटै भयो भने टार्गेट चाहिँ कम छ है त। फेरि टार्गेट चाहिँ जम्मा 21 वटाको टार्गेट छ। अनि 21 वटा टार्गेट पुरा गरेर चाँडो घर आएर अनि भिडियो एडिट गर्ने भन्ने सोच गरेर निस्केको हो खासमा म चाँडो। अनि त्यही नै हो आजको टपिक, आजको भिडियो के को बारेमा बनाऊँ भन्ने सोच भइरहेको थियो। फाइनली मैले त्यो सोच पनि बनाइसकेको छु। अनि अहिले चाहिँ देश चुनावमै बनेको छ नि त होइन। अहिले चाहिँ बाँडफाँड हुन थालिसकेको छ। यो त यो पार्टीको, त यो पार्टीको होइन, यसपालिको भोट यसलाई भन्ने खालको टिकट टिप्पणीहरू भइसकेको छ अब त होइन, चुनावमै बनिसकेको छ। अनि आज चाहिँ कसको समर्थनमा मेरो प्यासेन्जरहरू बढी पर्दो रहेछ होइन, मेरो प्यासेन्जरहरूमध्ये कुन चाहिँ कसको समर्थन र कुन चाहिँ कसको समर्थन अनि कसको समर्थनमा बढी मेरो प्यासेन्जरहरू पर्दो रहेछ, सो त्यसैको बारेमा भिडियो बनाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियोहरू मनपर्छ भने लाइक सेयर गरेर अझै धेरैसम्म पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ भने भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
लोकेसन त उता छ त भाइ।
लोकेसन उतै देखाइरहेछ।
अँ
यतै बार गरे
हिँड्दै आएको थियो क्या त्यहाँबाट,
होइन, यतै
यहीँबाट गरेको?
एक दिन उताबाट गरेको थिएँ होइन, त्यो भएर त्यहाँको देखाएर होला।
मकालु हो?
हजुर,
ओके। कहाँको यात्रा हो भाइको?
क्लास हो म
क्लासमा के को?
जापानिज क्लास।
ए जापानिज भाषा पढ्दै।
6:30 बजी आउँछ, लेट भइहाल्यो त्यो भएर।
अनि अब त हाम्रै देशमा पनि आशा लाग्दो भइरहेको त। अनि निर्वाचन हुँदैछ, चुनाव हुँदैछ, नयाँ पार्टीहरू आउँदैछ, के होला नि त? विदेशी जानुपर्ने हो र
अब के गर्नु दाइ, छैन अहिले यहाँ आउनु लागि गइरहेको छु, 15,000 दिइरहेको छ महिनाको, के
भनेपछि अझै पनि आशै लागेको छैन होइन? अनि यसपालि
मात्रै हो, अब के गर्नु, तुरुन्तै थोरै न हुन्छ।
त्यो त त्यही हो, जो जिते पनि लास्टमा कुरो त्यही हो, त्यो त गफ मात्रै हो नेताहरूको। अनि के छ त यसपालि कुन पार्टीलाई चाहिँ बढी विश्वास गरेको छ त भाइले?
ए दाइ, हाम्रो सप्तरीतिर त त्यही घन्टी हो, के हो के
घन्टी हो? ओ my God, ल भनेपछि भाइको पनि पुरै समर्थन घन्टीलाई त होला नि होइन?
जेन्जी भएपछि जेन्जीको त दिनु पर्यो।
जेन्जी है, ठिक छ।
अब युवा होस् कि खाओस् जे गरोस्।
जे होस् अब एकचोटिलाई मौका दिने हो। घर सप्तरी भाइको?
हजुर।
ल 2 रुपियाँ चाहिँ छोडिदिएको, ल ठिक छ। घन्टी भाइले घन्टी बजाएर बिहान बिहान 2 रुपियाँको ठिकै छ। कभी कभी ऐसा भी होता है होइन, कुनै प्यासेन्जरले बढी दिएला नि त 2 रुपियाँ, अनि त्यसले गर्दाखेरि मेन्टेन हुन आउँछ। ओके अल राइट गाइस, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसक्यो भन्नुपर्छ होइन। अब चाहिँ म यता भित्रतिर हाल्छु क्या, यता बाहिरतिर चाहिँ ल्याङ ल्याङ हुन्छ यहाँ जाम भएर, यता भित्र हाल्छु। अनि त्यसपछि अर्को नेक्स्ट राइड हेरौँ है त। यो चाहिँ सेकेन्ड राइड हो, अघि फर्स्ट राइड पनि त्यही 1-1.5 किलोमिटरको मात्रै थियो, यो पनि त्यस्तै छ। सायद क्यान्सल त हुन्न होला, किनभने आइ नै पुगिसकेँ म लोकेसनमा होइन। आउनु त भयो। ए बाहिरको यात्रामा हो,
अँ, बाहिर इन्डिया जानु,
इन्डिया जानु भयो?
वृन्दावन जानु लागेको कि।
केमा?
वृन्दावन।
वृन्दावन
अँ,
के को लागि हो र?
घुम्नलाई।
ए घुम्नको लागि। त्यो बन्द ठुलो होला नि त, अनि त्यो बन्द ठुलो होला नि त है।
हजुर। खोइ होला,
फिल्महरू पनि देखाएको थियो कि, म त नेपालकै होला भन्नु आएको,
खोइ थाहा नै भएन।
गएपछि नै थाहा होला होइन।
अब गएपछि थाहा होला, अहिलेसम्म गएको छैन।
कति दिनको लागि हो नि?
15 दिन।
15 दिनमा त मस्त घुमि नै हाल्छ होइन। के गाडी यहाँ कलङ्कीबाट चढ्ने हो, यता बाबेरोबाट?
कलङ्कीबाट लाग्दो रहेछ गाडी।
यो बाटो चाहिँ कहिले नबनाउने भयो, छ्या झ्याउ लाग्दा।
अँ भने यहाँको त जहिले यत्तिकै हुन्छ।
अब चुनावको बेला छ, यसो बाटो भ्ल्याटभ्लुट बनाएर यसो
भोट दिने नि होइन,
जनताको मन जित्नु नि होइन।
त्यही भने
अनि कसको समर्थनमा हो तपाईँ चाहिँ?
घन्टी नै हाम्रो यता होइन नि त, हाम्रो त उता क्षेत्र नम्बर 1 हो, के अरे 2 हो, होइन काभ्रे हो।
झापा? ए काभ्रे, त्यो त नि घन्टी नै हो, त्यो त नि घन्टी नै हो।
हजुर। अँ, घन्टी नै हो।
मैले नबुझेको कुरा नि, देश परिवर्तनको लागि चुनाव हुँदैछ कि यो जातीय चुनाव हुँदैछ भन्ने कुरा बुझिरहेको छैन क्या है।
होइन, बुझिन्छ।
होइन भन्दा जनता त्यसरी बाँडिएको छ नि त, आफ्नो आफ्नो जातलाई त्यो राम्रो होस् नराम्रो होस् त्यो मतलब छैन के मान्छेलाई, त्यो जात हेरिँदो रहेछ के।
अँ, तपाईँ कहाँको हो?
म त यता धादिङको हो।
धादिङको?
हजुर।
म त यहीँ काभ्रेको हो।
ए ए यतै रोकौँ कि अलि अगाडि जाउँ?
यहीँ हुन्छ।
अँ उ यहाँ फेरि अगाडि रोक्ने ठाउँ पनि छैन रहेछ क्या। भयो ल, शुभयात्रा। लगेर यो चाहिँ सेकेन्ड राइड थियो मेरो, कम्प्लिट भइसकेको छ पनि। यता नजिकैको राइड थियो। जस अहिलेसम्म दुईवटा प्यासेन्जरसँग कुरा गर्दाखेरि घन्टीकै समर्थनमा देखियो। अघि नै पनि मैले जोडिहालेँ होइन, यो निर्वाचन चाहिँ के को लागि हुँदैछ भन्ने कुराको दुविधामा छु कि म चाहिँ। मान्छेहरूले जात हेर्दो रहेछ, धर्म हेर्दो रहेछ होइन, भूगोल हेर्दो रहेछ, त्यही भएर पनि नेपाल पछि परेको हो कि जस्तो लाग्छ क्या। जुन मान्छेले चाहिँ काम गर्ला जस्तो छ होइन, त्यो मान्छेको चाहिँ समर्थनै छैन क्या, त्यो मान्छे चाहिँ जस ओझेलमा परिरहेको छ होइन। जुन मान्छेहरूको अब धेरैवटा त्यस्तो केसहरू छ होइन, धेरैवटा इस्यु छ होइन, तैपनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ चुज गरिरहेको देख्दाखेरि चाहिँ मलाई दुःख लाग्छ होइन। मैले भन्न खोजेको कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई त्यस्तो हेपेर चेपेर बोल्न खोजेको होइन कि मलाई चाहिँ त्यो लाग्छ क्या होइन। जस मेरो एक्सपिरियन्स मात्रै सेयर गरेको हो तपाईँहरूलाई, त्यो बाँकी त तपाईँहरूको इच्छा हो। ठिकै छ, अब यस्तै गरिकन म नेक्स्ट राइड कुर्नेछु।
यता मकालनिर छु म चाहिँ अहिले। नेक्स्ट राइड कहाँको लाग्दो रहेछ होइन, सो कुन पार्टीको हुनुहुँदो रहेछ उहाँ, त्यो पनि हेर्नको लागि इन्ट्रेस्टिङ रहनेछ। भिडियो हेर्दै गर्नु होला है त। धुम्मराई
ऊ त्यो होटेलमा थिएँ क्या।
ल ल बस्नु त,
नै अरू बेला त टाइम लाग्छ नि त, फ्याट्टै टाइम भयो अहिले।
टाइम त लाग्दैन ल। हेत्तेरिका तपाईँले अनि कहाँ, म त हिँडिदिनु लगाइरहने हौ, चिया खाँदैछु भन्नुहुन्छ अनि। ब्रदर चिया खाँदा खाँदै बुक हानिदिएको अनि।
हजुर होइन, चिया खाएर भ्याइसकेको थियो।
अँ
लगभग 2-3 मिनट 5 मिनट लाग्छ नि त बुकिङ हुनलाई, एक्सेप्ट हुनलाई।
हजुर अँ
अहिले फ्याट्टै भइदियो। अनि पैसा तिर्दै थिएँ, हजुरको फोन आयो।
ए ल होइन ठिक छ। म त मैले के सोचेँ भने कतिपय मान्छेको बानी हुँदो रहेछ कि त्यो, अब खै बानी कस्तो नराम्रो बानी हुन्छ कि।
हजुर
अस्ति एकजनाले पनि त्यस्तै भन्यो कि मलाई, दाइ म चिया हान्दैछु 10 मिनट पर्खिनु आइहाल्छु भन्छ गाँठे।
हजुर।
10 मिनटमा त हामी त लगभग बाटो जाम भएन भन्दा उतै पुग्छ नि त यार, हो कि होइन भन्न। अनि अहिले पनि मैले ठ्याक्कै त्यही सोचेँ कि तपाईँ चिया खाँदा खाँदै गरेको होला भन्ने लाग्यो क्या।
ए
ठिक छ आइहालेछ तपाईँ।
होइन होइन, म चिया खाँदै चाहिँ होइन, खाइसकेर पैसा तिरेको चाहिँ थिएन।
ए खाइसकेर अब पेमेन्ट गरिदिए। अँ
अब यो एक्सेप्ट भएपछि बल्ल तिर्नु पर्ला, नत्र बाहिर कुरेर बस्न झ्याउ हुन्छ भन्ने तरिकाले उ गरेको थिएँ।
ए ए ए
हजुरको उतिखेरै एक्सेप्ट अनि यहीँ नजिकै हुनुहुँदो रहेछ। फेरि
त्यहीँ त थियो म। अनि
ब्लग पनि बनाउनुहुन्छ क्या?
हजुर भ्लग बनाउँछु अलिअलि।
ब्लग पनि बनाउनु? ए
अनि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर रूपन्देही,
रूपन्देही भनेको कतापट्टि पऱ्यो, पूर्वपट्टि कि पश्चिम?
पश्चिम बुटोल भैरवा भन्ने थाहा छ?
थाहा छ थाहा छ। अँ ए ए ए अनि अब त हेर्दा हेर्दा देश चुनावमै भयो होइन, तपाईँको त्यतातिर चाहिँ कस्तो छ माहौल?
हो, त्यही बुटोलतिर। हजुर ठिकै छ,
माहौल तातिसक्यो होला नि त अब होइन?
माहौल तात्दै छ।
कुन चाहिँ पार्टीले बाजी मार्ला जस्तो छ तपाईँकोतिर चाहिँ?
बाजी मार्ला जस्तो छ भन्दा पनि मार्ला कसले भन्ने कुरो हो नि त।
अँ
अब जताततै हेर्ने भने घन्टी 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 भन्ने छ के अरे, चुनावै हुँदाखेरि कसले जित्छ भन्ने थाहै हुँदैन फेरि।
अँ अँ त्यो त अब राजनीति हो होइन, त्यसमा त अब त्यही हो, अब भन्न सकिँदैन।
हो त,
तर अहिलेको लागि चाहिँ घन्टी नै।
माहौल चाहिँ घन्टीकै राम्रो छ अहिलेको लागि।
ल ठिक छ।
अनि फेरि यस्तो माहौल र मान्छेले भोटै हाल्दाखेरि त फरक हुन्छ नि त। घन्टीले प्रत्यक्षमा चाहिँ अब कहाँ कसरी जित्छ के गर्छ, समानुपातिक चाहिँ राम्रै मत ल्याउला मान्छेले।
अँ अँ समानुपातिकमा चाहिँ आकलन त्यही छ।
अलि प्रत्यक्षमा फेरि मान्छेले अलिकति व्यक्ति हेर्न खोज्छ नि त।
अँ त्यो चाहिँ हो, मान्छेले व्यक्ति हेर्छ, जात हेर्छ, धर्म हेर्छ, सबै कुरा छ नि नेपालमा।
हजुर
त्यसले गर्दाखेरि त हाम्रो देश यो अवस्थामा छ त।
हो, यस्तो हो नि त। जस्तो मेरो घरमा केही परेको छ भने मलाई घरमा केही सहयोग चाहियो, मेरो घरमा केही अप्ठ्यारो पर्यो, मैले केही कागजातहरू बनाउनु पर्यो भने मेरो नजिकको मान्छेले नै गराइदिनु त हो नि।
अँ अँ त्यो त हो।
त्यो भइसकेपछि मान्छेले त्यो जात हेर्नु, आफ्नो आफन्तहरू हेर्नुको मुख्य कारणै त्यही हो कि आफ्नो मान्छेले जित्यो भने त्यहाँनिर सजिलो हुने भयो के अरे।
अँ त्यो चाहिँ हो, हुने भयो,
आर्थिक रूपमै सहयोग नभए पनि कति चिज सैद्धान्तिक रूपमा पनि सहयोग हुन्छ नि त।
मजाले हुन्छ नि त्यो त।
त्यसरी पनि हेर्छ कि मान्छेले।
अँ त्यही त नि, त्यो माहौल त्यस्तो बनिँदो रहेछ क्या।
त्यो त यहाँ मात्रै होइन, संसारभरि हुने चिज हो।
हुन त त्यो अब मान्छेले आफन्तवाद अब आफ्नो जात हेर्नु हुँदैन भन्छ, तर त्यो त जसरी नै त्यो हुँदो रहेछ क्या।
हुन्छ, त्यो जति नहोस् भने पनि हुने चिज हो।
त्यो हुने नै चिज रहेछ। अनि भोट चाहिँ कसलाई हाल्ने सोच गर्नु भएको हजुरले?
भोट त अब यस्तो भोटै हाल्ने यसलाई भनेर अझैसम्म चाहिँ ऊ भएको छैन होइन, माहौल हेर्दै जाने हो।
अँ त्यो पनि हो।
अब अहिले नै यसैलाई हाल्छु भन्ने कुरो त हुँदैन।
अँ
भोट त भित्रै हाल्ने हो। त्यो भोट हालेको मैले यहाँ भने पनि त्यहाँ देखिने चिज त होइन नि त।
अँ देखिने चिज होइन होइन
अहिले धेरै बिग्रेको चिज सोसियल मिडियामा चाहिँ मैले यसलाई हाल्छु भन्छन्, अनि उहाँ गएर कसलाई हाल्छन् थाहै हुँदैन।
होइन होइन, मतलब तपाईँको बुझाइमा क्या कसले चाहिँ देश बनाउला जस्तो लाग्छ, कुन चाहिँ पार्टी तपाईँको नजरमा होइन राम्रो लाग्छ भन्ने कुरा
हजुर यस्तो हो, पार्टी भन्दा पनि जसले जिते हुन्थ्यो, जुन पार्टीले जित्यो भने उसैले बहुमत ल्याए हुन्थ्यो भन्ने हो चिज। किनभने एउटै पार्टीले रुल गर्न पायो भने राम्रो हुन्छ हेर्नु। अहिलेको पार्टीले ल्याएन भने अर्कोचोटि भोट नदिने चलन हुनपर्ने हो होइन।
पर्ने हो, तर त्यो छैन। हेर्नुहोस्,
जसले नै ल्याए पनि बहुमत ल्यायो भने उसले आफ्नो तरिकाले देश विकास त गरिहाल्छ नि।
हेरौँ होइन, अब काम गरेर अब चर्चाको शिखरमा पुग्नुमा धेरै फरक पर्छ होइन।
अब बालेन चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख भयो, मेयर। मेयर भनेको पोस्ट राजनीति गर्ने पोस्ट होइन नि त। अब यहाँ हामीले कसरी प्रचार गऱ्यौँ, मेयर भयो अनि त्यसपछि प्रचार गर्नै आएन, पछि पत्रकारसँग बोल्दै बोलेन, यो गरेन ऊ गरेन भन्छौँ नि।
त्यो त होइन कि।
खास त त्यो गर्ने पोस्ट त्यो ठाउँ नै होइन, राजनीति गर्ने ठाउँ होइन नि त मेयर भइसकेपछि। हामीले चाहिँ राजनीति भनेको के भन्दाखेरि अब त्यो नीति बनाउने ऊ भयो, जितेर जान त जो पनि पायो नि कानुन बनाउने ठाउँमा।
जान त पाइयो। मेयर भनेको तपाईँको जनताको काम गर्नको लागि गएको हो नि त, हामी जनताको काम गर्नको लागि गएको हो नि त।
जनताको काम गर्नको लागि गएको हो, उसले राजनीति गर्न पर्दैन नि त, पत्रकारसँग बोलेर बस्न पर्दैन, त्यहाँको जनतासँग के गरेछ भन्ने अब के थाहा भयो।
हामी जनताको कुरा सुन्नु पऱ्यो उसले मजाले।
ऊ त्यस्तो त यस्तो हो नि त, मेयरले सुन्ने होइन नि त। मेयरको तलतिर पोस्टमा अध्यक्ष छन्, वडाको अध्यक्षहरू छन्, सदस्य छन्, त्यत्रा मान्छे छन्, मेयरले मात्रै जितेको होइन, सबै ठाउँको आफ्नो आफ्नो ठाउँको सुनेर मेयरलाई सुनाउने हो नि त। त्यो त बैठक बसिरहेकै हुन्छ।
त्यस्तो पनि होइन होला, त्यस्तो पनि होइन होला। मेन मान्छेले नै सुनेन भने अर्काले भनेको कुरा त कसरी विश्वास गर्ने? मेन मान्छेले पनि हेर्नुपर्ने होला, देख्नुपर्ने होला कहाँनिर के भइरहेछ।
यस्तो हो नि त, जस्तो कोही प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीले आएर जनतासँग सुन्ने होइन नि त, उसका त धेरै कर्मचारीहरू छन्, धेरै उसका तलका मन्त्रीहरू छन्, मन्त्रीपछि उसका सचिवहरू छन्, सबैको चिजहरू लगेर गएर प्रधानमन्त्री नै जनतासँग बोल्न आउने त होइन नि त।
उसले त
त्यस्तै हो त्यो पनि जस्तो लाग्छ मलाई, मेरो बुझाइ।
बुझाइ फरक होला, तर मेरो विचारमा चाहिँ हामी जनताको प्रतिनिधि भइसकेपछि जनतासँग पनि हुनुपर्छ जस्तो लाग्छ है। जस्तो अब धरानतिर गयो भने त हर्क साम्पाङको राम्रो क्रेज रहेछ होइन, जनतासँगै हिँड्दो रहेछ उसले त, अब जनतासँगै बसेर काम गर्दो रहेछ, विकासको मामलामा पनि राम्रै काम गरेको रहेछ मान्छेको बुझाइ हेर्दाखेरि होइन।
हजुर हजुर।
अनि बालेन र हर्कमा त धेरै फरक पो देख्यो कि आमामा।
बालेनको यस्तो दुइटैको कार्यशैली फरक हो, दुइटैको ठिक हो फेरि। जस्तो अब अहिलेको चुनावले चाहिँ को कतिको पानीमाथि तल भन्ने देखाउँछ, देखाउन त होइन, तर कस्तो हो भन्दाखेरि काम गर्ने आफ्नो आफ्नो शैली हुन्छ नि त।
हुने रहेछ, त्यही त नि।
हो,
मलाई चाहिँ त्यताको एकदम अलिकति
हर्क साम्पाङको प्रचारात्मक भयो, उसको चाहिँ प्रचारात्मक भएन बालेनको, मैले मेरो बुझाइ चाहिँ। अनि जसले जितोस्, यो यसले जित्यो हुन्थ्यो उसले जित्यो हुन्थ्यो भन्ने चाहिँ छैन मलाई। जसले जितोस् बहुमत, त्यो पुरानै दलले ल्याए पनि नयाँ दलले ल्याए पनि एउटाले बहुमत ल्याओस् कि अरूको मुख ताकेर बस्न नपरोस् गठबन्धन बनाएर।
अब त्यही त हो नि, अब बहुमत लगेन भने त अब मिल्नु परिहाल्छ सरकार गठबन्धन गर्नको लागि, सरकारको लागि।
त्यो मिलेपछि भ्याइयो। एउटाको चित्त यस्तो हो नि त, मान्छेको बुढाबुढीको त चित्त बुझ्दैन कतिपय चिजमा। यो त कहाँ जन्मेको मान्छे, कहाँ हुर्केको मान्छे होइन, कस्तो कस्तो सोच लिएर बढिरहेको मान्छेहरू।
अन्त त्यो पनि अब पुरानो दल र नयाँ दलको सोच विचार एउटै केही पनि मिल्दै मिल्दैन।
अहिले चाहिँ यो कस्तो भयो भन्दाखेरि पुराना दल, यो त पुराना दल नयाँ दल बुढो, पहिला पहिला कस्तो दल अन्तर्गत फरक फरक हुन्थ्यो, अहिले त मान्छे बाँड्ने काम त हो जसरी पनि राजनीति भनेको। अब पहिला पहिला यो विचार ऊ विचार भनेर बाँडिरहेको थियो, अहिले चाहिँ फेरि उमेरसम्म यो उमेरसम्म यो बुढो यो पाको यो चाहिँ युवा भनेर बाँडिदियो क्या फेरि राजनीतिमा।
बाँडिदियो,
मान्छे बाँड्ने काम त हो। मलाई यतै रोकिदिँदा हुन्छ।
यत्रो त हुन्छ। ल ल हस्, धन्यवाद, तपाईँसँग बोलेर एकदम खुसी लाग्यो है। ल ल हस् हस् ल ठिक छ केटा हो होइन।
ल हजुरसँग पनि खुसी लाग्यो।
ब्रदरको कुरा, ब्रदरसँग गरेको कुरा कहानी तपाईँहरूलाई के कस्तो लाग्यो? कृपया तपाईँहरूले पनि आफ्नो धारणा, आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा भन्दै फेरि पनि मेरो चाहिँ अर्को राइड एसएफ भइसकेको छ र प्यासेन्जर लिनको लागि म जाँदैछु है त।
गऱ्यो भने चाहिँ छ अब जस्तै यहाँ चाहिँ 10,000 हुन्छ भने उता चाहिँ 20 हुने भयो नि त। अब जता मान्छेको लोभीपन जता राम्रो है त्यतै गएर
ए होइन होइन, यता पनि बनायो भन्दा 10लाई 20 बनायो भन्दा हुन्छ होला नि। मान्छे अल्छी पो भएर हो कि गर्नै नचाहेर पो हो कि के हो?
यता गर्न नचाहेर।
अनि अर्काको देशमा चाहिँ किन दुःख गर्ने के, आफ्नो ठाउँमा गरौँ न यार त्यस्तो दुःख त होइन। म पनि बाहिरै गएर आएँ क्या, म हुन त म त अब ठुलो देशमा होइन खाडीतिर गएर आएको। अर्काको देशमा दुःख गर्न मलाई साह्रै माया लाग्यो क्या, मेरो पसिना त्यहाँ चुहाउनै चाहिएन, मैले चुहाउनै सकेन क्या।
अनि त्यतिखेर मेरो दिमागमा के आयो थाहा छ? ओ my God, यो पसिना मैले मेरो देशमा चुहाएको भए बरु योभन्दा राम्रो पैसा मैले उतै कमाउँथेँ होला, एटलिस्ट मेरो देशको लागि केही त हुन्थ्यो होला नि जस्तो लाग्यो क्या मलाई। बस्नै सकिनँ मैले चाहिँ। अब हुन त हामी खाडीमा हो, खाडीमा त अब जान पनि त्यस्तो लागत लाग्दैन, अब कमाइ पनि त्यस्तो हुँदैन नि त। त्यसले गर्दाखेरि हामीलाई जान आउन सजिलो जस्तो भयो भनौँ। अब युरोपै खोज्नेहरू त अब जानकै लागि 15-20 लाख लाग्छ होइन, अनि त्यो पैसा पनि उठाउनु पऱ्यो गएपछि फेरि होइन, छोडेर आउनु पनि नमिल्ने होला नि त। कुन ठाउँको लागि ट्राई गर्दै हो?
पोल्यान्ड।
पोल्यान्ड?
उताबाट भिसा पठाइदिया हुन्, त्यही भएर सहज हुन्छ भनाइ हो र।
ए ए ए लागत पनि अलिक कम पर्छ होला होइन?
कहाँ 15 लाख भ्याइसक्यो, 15 लाख नै हो।
ए बा, पोल्यान्डको लागि 15 लाख?
अनि
अनि कहिले तिर्ने विचार गर्नु भएको त्यो 15 लाख कहिले उठाउने?
गयो भने तिरिन्छ, नगयो भने त्यस्तै हो।
अब मान्छेको शरीर हो हेर्नु होइन, अब दुख बिमारी पनि होला, अब कुनै बेला भने जस्तो नहोला। अनि कहिले उठाउनु 15 लाख, अनि कहिले कमाउनु, कहिले जमाउनु त? अनि जिन्दगीभरि त्यतै बस्ने हो र? मसँग त 15 लाख भएको थियो भन्दा म यहाँ 15 त्यहाँ 45 लाख यहीँ फुलाउँथ्यो होला हौ म त, त्यस्तो सोच छ हौ मेरो त। पैसा नभएर मार्यो यहाँ मलाई। अनि अब देश अझै पनि आश लागेको छैन, देशमा केही परिवर्तन होला भन्ने आश लागेको छैन।
खै देश एक दुईजनालाई सोचेर हुने होइन।
अब देशमा त्यत्रो विद्रोह भयो, त्यत्रो आन्दोलन भयो होइन, त्यत्रो अब जेनजीको आन्दोलन भयो, अनि अब निर्वाचन हुँदैछ, चुनाव हुँदैछ, के छ त त्यहाँतिर माहौल कस्तो छ? चुनावी माहौल कुन चाहिँ पार्टीको बढी बाहुल्यता छ त्यो ठाउँमा?
कता हाम्रोतिर
सुदूरपश्चिमतिर।
ए एमालेका झोलेहरू थिए, अब चाहिँ के लाग्छ नि थाहा छैन।
होइन, अहिले त घन्टी घन्टी भनेको सुनिन्छ जहाँ पनि होइन।
हजुर,
घन्टी चाहिँ कस्तो छ त्यहाँ घन्टीको
अब अहिले चाहिँ घन्टीलाई देलान् सायद।
है? त्यही त, घन्टीलाई कतिपय मान्छेहरू के हुन्छ भने थाहा भएको हुँदैन, हल्लामा अब हल्लै हल्लाको संसार भन्छ नि, हल्लै हल्लामा यो ठिक छ रे भन्ने त्यो हल्लाकै पछाडि गइदिन्छ कि मान्छेहरू।
हल्लाकै पछाडि लागेर आउँछन्।
घन्टी त भन्यो, अनि घन्टीको बारेमा कतिको बुझ्नु भएको छ त नि? घन्टी कस्तो लाग्छ होइन, के छ?
अब कसरी बुझाइदिउँ म?
होइन होइन, मतलब घन्टीले गर्छ जस्तो लाग्छ कि लाग्दैन
गरे जस्तो गर्ला, बट खोइ एकैचोटि एक्कासी त्यो चेन्ज गर्नु त सक्दैन होला, तर केही विकासहरू जस्तै ब्यालेन्स केही न केही अलिअलि गर्छन् होला, सब त्यस्तै हुन् खाना लाउन पाएपछि।
है? हामी जनताको पीडा आफैसँग छँदै नै छ होइन। मतलब म चाहिँ यति भन्छु कि हामी 30-40 हजार कमाउनको लागि बाहिर जान नपरोस् भन्छु कि म चाहिँ। तपाईँ पोल्यान्ड जान लानु भयो
होइन नि त, यतातिर आफ्नो मान्छेलाई नेपालीहरूलाई भन्दा बढी अरूलाई उ गर्ने गरेर आउँछ, अनि सपोर्टै मिल्दैन हरेक कुराहरू।
होइन, तपाईँ त पोल्यान्ड जान लानु भएको छ, त्यो अब तपाईँको त अब सपना पनि ठुलो छ, कमाइ पनि तपाईँको धेरै हुन्छ होइन। मतलब अब त्यो टाइममा म मलेसिया जाँदाखेरि टाइम के हुन त अब बाध्यताले भन्दा नि रहरै रहरमा गयो, पढ्न नसकेर, पढ्न मन नलागेर त्यतिखेर होइन, 30,000 हुन्थ्यो कि अर्का ठाउँमा गएर 30,000 12 घन्टा काम गरेर ल। त्यो अवस्था चाहिँ नआओस् भन्न खोजेको कि। अब रहरले जान्छ भने कसो केलाएर 30,000 कमाउन नसकेर बाहिर जानु भनेको त्यो लाजै मर्दो भएन त नि। त्यस्तो अवस्था चाहिँ नआओस् भन्छु कि म चाहिँ। जित्नु त जो पार्टीले जिते पनि अब जस राम्रो गर्नु पऱ्यो देशलाई होइन। अब यसपालि नयाँहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राख्नुपर्छ हामीले। अब पुरानोको काम त वर्षौँदेखि हेर्दै आएको हो नि त। भोट कार्ड त होला भनेपछि तपाईँको पक्कै पनि
छ छ।
भोट ठोकेरै जाने हो कि के हो?
भोट त भ्याइन्छ
भ्याइन्छ है। भनेपछि यसपालि घन्टीले नै ठोकिने होला तपाईँ नि होइन? के छ विचार?
त्यस्तै।
ल
म त रिसले कसलाई नै नदिने सोचिरहेको थिएँ, अब हेरौँ।
ठिक छ। अब जसलाई ठोक्यो पनि अलिकति जानेर बुझेर दिँदाखेरि राम्रो। अब घन्टी भन्दैमा अब सबै ठाउँमा राम्रै मान्छे उठेको पनि हुँदैन होइन।
अब पुरानो दल भन्ने बित्तिकै नराम्रो पनि हुँदैन, कति राम्रो मान्छेहरू पछाडि लुकेर बसिरहेको छ कि अगाडि आउनु नसकेर कि उनीहरू माथिको टाउकीहरूले काम गर्न नदिएर त्यो अवस्था छ नि त। त्यसले गर्दाखेरि अब 5 वर्षमा एकचोटि हाल्न पाउँछ भोट भनेको हामीले एकदम जेन्युन मान्छे क्या, राम्रो मान्छे छानेर तपाईँको भोट खेर नजाओस् क्या, त्यस्तो तरिकाले दिनु होला होइन। लिनु त हस्। लगाएर खाना खाइसकेपछिको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यता बानेश्वर एरियातिर छु अहिले म। अझै पनि मेरो चाहिँ 7वटा बाँकी छ क्या, आज राइड लाग्न अलिक गाह्रो भइरहेछ। अनि त्यही नै हो होइन, आजको टपिक अलिकति फरक खालको छ, सो बुझिसक्नु भएको छ माथिको हाइलाइट हेरेर पनि। अनि त्यही हो, धेरै कुरा गर्न त मलाई आउँदैन किनभने म नेता परिनँ अनि पत्रकार पनि परिनँ, तर पनि अब अहिले देशमा माहौल त्यो छ नि त, त्यसले गर्दाखेरि मात्रै मैले यो टपिकमा कुरा गर्न लागेको। ल अब यहाँबाट फेरि अर्को राइड हेर्छु है त।
अब याङ्गोमा त्यस्तो सस्तो रेट छ। अनि त्यो अफिसबाट तपाईँले कति आउँछ? अब जस्तै मलाई बोक्नु बराबर कति आयो कि कस्तो हो?
यस्तो हुन्छ, ट्रिप सिस्टम हुँदैन कि हाम्रो, टार्गेट हुन्छ।
टार्गेट
आजको मेरो टार्गेट भनेको 21वटाको टार्गेट होइन,
21 ट्रिप लाउनु पर्यो।
21 ट्रिप पुरा गरेपछि मैले 1340 बोनस पाउँछ क्या।
कति आउँछ?
1340, 1340,
1300 बोनस आउँछ? ए भइगयो त नि।
1340। अब प्यासेन्जरबाटको छुट्टै छँदै नै छ,
अन्त ट्याक्स केही पनि काटिँदैन?
काटिँदैन।
कस्तो दामी नै रहेछ त।
घर कहाँ हो तपाईँको?
मेरो घर त पूर्व
पूर्व धरान, भोजपुर?
भोजपुर। तपाईँको
मेरो त यहीँ हो, यतै धादिङ।
कता? धादिङ?
हजुर,
ए के थरी?
म बोमजन।
बोमजन तामाङ?
हो हो।
हजुर? ए
तपाईँ?
म त राई हो।
अनि बोमजन भन्ने बित्तिकै त तामाङ हो भनेर ठ्याक्कै चिन्नुभयो त कसरी?
अनि हाम्रोतिर कति छ अनि बोमजन र घिसिङ मात्रै छ हाम्रोमा। अनि बोमजन घिसिङ म्यासुर छ, बोमजन धेरै छ।
ए ए ओके ओके। अनि अब त देशमा चुनाव हुन लागेको छ होइन,
पोजिटिभै हुनुपर्छ मान्छे। हजुर।
अनि तपाईँहरूकोतिर चाहिँ के छ, चुनावी माहौल कस्तो छ?
खोइ हामी त चुनावी माहौलमा त हामी त यतै हुन्छौँ, गाउँ जान्नौँ।
भोट नहाल्ने त?
भोट अब बच्चाहरूको स्कुल छ नि त हाम्रो।
भए पनि आफ्नो त्यस्तो महत्त्वपूर्ण
अब बिदा अब कति त मिल्यो भने जान्छौँ पनि होला। अब त्यहाँ तपाईँहरू केमा हाल्छ?
मैले चाहिँ सोचेर भ्याएको छैन अहिलेसम्म, सोचिसकेको छैन मैले चाहिँ, सोचिसकेको छैन क्या।
हजुर छोडिसकेको छ? अनि कुन पार्टीले लाउने विचार छ त तपाईँको?
त्यही त नि, मेरो चाहिँ अहिलेसम्म मैले विचारै गरेको छैन क्या। यही
होइन विचार त गर्नु पऱ्यो नि त नि एउटा।
होइन, अब गरौँला बिस्तारै, अब भर्खर त माहौल सुरु भइरहेछ,
पहिला कसलाई लाउँथ्यो तपाईँले?
मैले लगाएकै छैन पहिला।
हामी त पहिला लायो, पहिला थुप्रै पटक लायो, माओवादीलाई लायो होइन।
अँ अँ
अनि पहिला चाहिँ सूर्यमा उसलाई एमालेलाई पनि लायो।
अँ
अनि पछि गएर त्यो भोजपुरको छ नि मन्त्री पहिला सुदन किराँती, हो ऊ चाहिँ मेरो सानो बाउ हो, सानो बाउ हो।
ए ए अँ अँ के भाउ? सोनो बाउ भने चाहिँ के हो त?
सानो बाउ भनेको चाहिँ मम्मीको बहिनीको श्रीमान क्या हो।
अँ, मम्मीको बहिनीको, आफ्नै मम्मीको बहिनी श्रीमान?
मेरो मम्मीको काकाको छोरी को श्रीमान हो क्या।
आमाइ, तपाईँ त ठुलो मान्छेको ऊ पो रहेछ यार।
अनि उसलाई पनि लायो, उसलाई पनि जित्यो।
अँ
अनि खोइ खासै खासै केही पनि भएन होइन, भएन त होइन त।
अँ अँ
अब अहिले चाहिँ अब ऊ अहिले लायो भने चाहिँ अब नयाँ पार्टीलाई त्यो नै लाउनु पऱ्यो नि।
घन्टीलाई?
अब केले लाउनु त नि? अब अरूलाई पनि चान्स दिनु पऱ्यो नि त।
घन्टीलाई ए यसपालि घन्टीमा हाल्ने विचार हो? अनि तपाईँहरूतिर त हर्क साम्पाङको पनि ठुलो क्रेज होला नि त।
हर्क साम्पाङ पनि छ। अब हामी खासमा खोइ अब लाउने चाहिँ कुन चाहिँ, अब हामी पनि त्यही दुइटामा चाहिँ सोच गरेको छ।
अँ
अब राई भएको नाताले तर त्यो पनि ठिकै त, धेर बोल्छ क्या त्यो, धेर बोलेको मलाई मन पर्दैन फेरि।
है
पाताङ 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 त्यो भएको नि बोल्ने नभन्ने बोल्ने जस्तो क्या, उसको घरको दिमाग खुस्केको जस्तो बोल्छ क्या उसले। अब हामीले लाउने भनेको चाहिँ यो घन्टी र माटोलाई अब कुन चाहिँलाई हुन्छ विचार गर्नुपर्छ अब।
अँ भनेपछि माटोलाई लाउने, ए घन्टीलाई लाउने चान्स बढी छ।
चान्सेस त अलिक तिनीहरूलाई हो कि जस्तो पनि।
फेरि अब राई भएको नाताले अब फेरि एकचोटि त त्यसैले आफ्नै उसलाई पो दिउँ भन्ने पनि हुन्छ।
होइन म त अनि माटोले त राई हर्क साम्पाङले त निकै राम्रो काम गरेर रहेछ नि त नि।
काम त राम्रै गरेको उसले राम्रै पनि छ कि, घरिघरि चाहिँ तल्ना बितल्को बोलेको चाहिँ मन पर्दैन क्या।
अँ है,
कति कति हुन त मङ्गोलियन हो, त्यो दिमाग खुस्किरहाल्छ हो भने
त्यस्तो साह्रो पनि नभनौँ न हौ।
अनि हाम्रो मङ्गोलियनहरू त अनि ऊ हो नि त। तर हामी मङ्गोलियनहरू जे भए पनि
अँ
बरु अरू अरूमा गनिन्छ, बरु ज्यान मारो अरे, बरु आफ्नो आफ्नो ज्यानको सुरक्षा गर्दा पनि मर्ने मार्ने हो नि त होइन।
अँ
तर हामी त्यो ए फल्नाको छोरालाई त फल्नीलाई रेप गर अरे, यति लाखको लियो, त्यस्तो काण्ड चाहिँ हामी मङ्गोलियनमा आउँदैन है। तामाङ जातिमा होस् राई जातिमा आउँदैन त, हाम्रो आएको छ त आउँदैन है।
आउँदैन नि, छैन छैन।
छेत्री काण्डलाई पनि छेत्रीमा आउँदैन।
त्यही त नि, अब म त अचम्म लाग्यो। अब धरान पूर्व साइड त हर्क साम्पाङले कप ल्याएकै खाइसकेको एरिया ठाउँ हो।
हर्क साम्पाङ फेरि हर्क साम्पाङ पहिला हाम्रो भोजपुरकै हो नि,
अनि तपाईँ चाहिँ फेरि अब हो रहेछ,
हाम्रो भोजपुरको हो। अनि उता तर ब्रिटिस लाउरेको छोरा हो नि छोरा त फेरि।
सम्पत्तिवालै रहेछ, सम्पत्तिवालै रहेछ है।
हजुर सम्पत्तिवाला हो नि। अनि सकभर त अब उसमै लाउनुपर्छ, लाइन्छ होला। अब गयो भने अब यसो स्कुल बच्चाहरूको स्कुल फेरि एक्जाम पनि आइरहेको हुन्छ नि त।
अँ
अब
सकभर के भने घन्टीमा लाउने विचार।
सकभर अब यो घन्टी माटो कुन चाहिँमा हुन्छ। फेरि काण्ड त दुइटैको फेरि त्यो अस्ति अब त्यो जेनजी आन्दोलनमा फेरि त्यो केटाकेटी मर्नुमा नि फेरि बालेनको हात पनि भन्छ होइन, त्यो पनि भन्छ।
त्यही त नि, म चाहिँ के भन्छु,
फेरि रवि लामिछानेको पनि फेरि काण्ड चाहिँ काण्डै काण्ड त छ। फेरि त्यस्तो फेरि कालो करतुतहरू चाहिँ हर्क साम्पाङको छैन।
हर्क साम्पाङ त अब ऊ मनमा पाप नभएको मान्छे।
त ढेल बोल्छ नि घरिघरि त, कस्तो घरिघरि ढेल बोल्छ क्या उसले पनि, के के बोल्नु पठाउँछ क्या।
त्यही त, त्यही त, धेरै बोल्ने भन्ने मात्रै हो, नत्र त्यो अब काण्ड पनि छैन, मनमा पाप भएको मान्छे नै होइन। होइन त, यस्तो के
हजुर
भोट भन्ने कुरा आफ्नो इच्छाले आफ्नो होइन
हजुर
मनदेखि जुन मान्छेलाई चाहेको छ त्यो मान्छेलाई हाल्ने हो होइन।
हो
जुन चाहिँ मान्छेले काम गर्ला जस्तो लाग्छ त्यो व्यक्तिलाई दिनुपर्छ।
हो
भोट भन्ने कुरो घरिघरि हाल्न पाइँदैन नि त, एकचोटि हाल्ने हो, सही ठाउँमा हाल्ने हो क्या।
हजुर हो हो हो।
त्यसो भए घन्टीलाई नै पक्का ठोकिदिने हो त,
अब त्यो थाहा अब गइन्छ गइँदैन त थाहा छैन क्या,
गइहाल्यो भने घन्टीलाई ठोक्ने होइन त।
गइहाल्यो भने अब कुनलाई हुन्छ क्या, अब त्यो विचार्नुपर्छ अब त्यहाँको माहौल कस्तो छ।
खबर चाहिँ गर्नु ल मलाई, कसलाई ठोक्यो भन्न, कसलाई ठोक्यो भनेर मलाई खबर गर्नु ल।
हजुर ल हो यहाँ हो यहाँ हो।
यहाँ मेरो चाहिँ आजको सम्पूर्ण राइडहरू 5 बजेर 4 मिनट जाँदाखेरि सकिसकेको छ। अनि आजको जुन टपिकमा मैले भिडियो बनाएको थियो त्यो टपिक तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जतिजनासँग मैले कुराकानी गरेको छु होइन, राम्रोसँग कुराकानी गर्न मैले जान्दिनँ, मैले भनिसकेको छु पहिले पनि होइन। म कुनै पनि पत्रकार पनि होइन, म एउटा राजनीतिक दलको मान्छे पनि होइन। त्यसले गर्दाखेरि अब मैले बोलेको कुराहरू अब सबै राम्रो त छैन होइन, राम्रोसँग बोल्न आउँदैन, मिलाएर बोल्न आउँदैन। तैपनि अहिले देश चुनावमै भएको हुनाले यो कुरालाई उठान गरेको मात्रै हो मैले। सो यसलाई अन्यथा नलिनु होला। र सरसर्ती हेर्दाखेरि अहिले देश घन्टीमय बनेको छ भन्दा फरक नपर्ला होइन। अहिले जसलाई सोधे पनि घन्टी नै घन्टी भनिराखेको छ होइन। सो त्यही नै हो, तपाईँहरू पनि यदि भोट गर्न जाँदै हुनुहुन्छ भने हल्लाको पछि भन्दा पनि अब आफ्नो क्षेत्रमा कस्तो व्यक्ति उठेको छ होइन, त्यो व्यक्ति कस्तो खालको हो होइन, त्यो व्यक्तिको अहिलेसम्मको ब्याकग्राउन्ड के छ, काम कतिको गर्न सक्ने व्यक्ति हो होइन, सबै कुरा हेर विचार गरेर मात्रै मतदान गर्नु होला। किनभने त्यो महत्त्वपूर्ण मतदान तपाईँले महत्त्वपूर्ण ठाउँमा प्रयोग गर्नुभयो भने भोलिको भविष्यमा राम्रो हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो मतलाई चाहिँ दुरुपयोग नगर्नु होला, सोच विचार गरेर मात्रै मतदान गर्नु होला। र तपाईँहरू चाहिँ कसको पक्षमा हुनुहुन्छ होइन, कसलाई भोट गर्ने सोच विचारमा हुनुहुन्छ, कृपया आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ भने छुट्टिनै पर्ला, किनभने भिडियो धेरै लामो भइसकेको छ। जहाँ जाँदै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने धेरै सामु पुर्याइदिनु होला सेयर गरेर भन्दै आजको लागि चाहिँ भने छुट्टिन चाहन्छु। हस् त, नमस्ते, bye bye, see you again, love you all. तपाईँहरूको बाँकी दिन शुभ बितोस्। के फालेको यार यस्तो यार।